त्यसरी मात्तिँदो रहेछ, मात्तिँदो रहेछ, मात्तिँदो रहेछ। ए कान्छी, दाउरा भाँच्यो है।
हजुर, एउटा त भाँच्यो दिदी। अब फेरि अनि त्यहाँ दाउरा नसुकेको काटेर यो त सुकेको काट्न।
किन रिसाएको र, किन रिसाएको र तिमी?
यस्तो रिस उठ्ने के, त्यहाँको त्यस्तो सुकेको काटेर नसुकेको काटेर हुन्छ र?
कहाँ छ र खोइ? खानालाई आएको हामी दाइ, रमाइलो गर्नलाई रेलै सालाला। सबै यता खाइसकेको छ अरूहरूले, म पनि भाग लाएर भ्यायो। अनि म पनि खाएँ।
खोइ कुशल मैले
सम्पूर्ण नमस्ते अनि झोलले भूमिका थापा मगर युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आयो हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै आरामै छौँ। अनि आज पनि फेरि हामी सबैजना साथी दिदीबहिनीहरू मिलेर फेरि जयश्री खोलामा आएका छौँ। साथीहरू, यता चाहिँ धेरैभन्दा धेरै गर्मी बढेको थियो, तर आज रातभरि पानी पऱ्यो साथीहरू। हिजो दिउँसोभरि दिनभरि अनि आज रातभरि पानी पऱ्यो, तर शीतल शीतलै छ आज चाहिँ। तर पनि हामीलाई चाहिँ यहाँ जयश्री खोलामा पौडी माछा मार्ने अनि पौडी खेल्न मन लाग्यो, त्यही भएर हामी आएका छौँ। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। चाहिँ अब हाम्रो गन्तव्यतर्फ जाँदैछौँ। हेलो हेलो साथीहरू, कता आउनु भएको हो हजुरहरू?
हेलो, हामी खोलातिर आज बिदाको दिन जयश्री खोला पौडी खेल्न आएको, माछा मार्न आएको।
हो, अनि हाम्रो भिडियो चाहिँ कन्टिन्यू हेर्दै जानु होला होइन।
लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला।
आज चाहिँ धेरैभन्दा धेरै शीतलो छ होइन। हिजो पानी परेको, हिजो दिनभरि रातभरि पानी पर्यो, त्यही भएर शीतल छ है।
हेर न कति राम्रो के हो दिदी यो
यो के हो त नि, फल फलेछ है मान्छे, घुटु के हो, घाँटो हो कि के हो भन्छ कि यसलाई,
के हेर न कस्तो कालो। यसको पातले त्यो जाँड बनाउँदाखेरि मिठो भएन नि, यो पातले यस्तो मोलेसी छोपेर राख्यो नि योले गुलियो हुन्छ अरे के मम्मीहरूले भनेको अँ
मिठो भएन भने गुलियो मिठो झोल आउने बनाउँछ अरे होइन। ओइ काइली, तिमीलाई रमाइलो लागेन भन त
हजुर, मलाई त एकदम रमाइलो भयो।
है। यो के को हेर न कान्छी, यो के होला है, के फुल होला है यस्तो?
ए अस्ति हामी उता ढोडिन जाँदाखेरि देखेको थियौँ नि त्यो फुलेको यी हो कि?
ए सेतो सेतो, आमा अहिले फुलेको भयो है।
प्लान्ट जस्तै हो कि है?
के यस्तो पनि त गमलामा सजाउँछ है कान्छी, यो साँच्चै नै प्लान्ट है। तर के गर्ने साथीहरू, अब आफूलाई फेरि यस्तो फुलहरू रोप्नै मन लाग्दैन, हेर्न अनि हेर्दा अरूहरूले लगाएको हेर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ होइन, तर पनि रोप्न चाहिँ मन लाग्दैन है। है कान्छी, त्यही हो, शीतल भएको छ अनि हामी एकदम धेरै खुसी छौँ।
वा कति राम्रो भ्यू, हेर्नु न कस्तो हरियाली के।
के हेर्नु न यहाँ बिहामा त रातो कमिला हिँडिरहेको छ है गाइस, तर यो कति मजाले यो लारै लाराको फुल रहेछ कि यहाँ। वा कति अग्लै। आमामामा। ओ काइली के भयो, झ्याउ लाग्यो?
के पौडी खेल्न आएको, पानी त कस्तो धमिलो अरे, फर्किनु पऱ्यो, त्यही भएर लास्ट बोर लाग्यो।
बोर लाग्यो है, झ्याउ लाग्यो है।
के झन् यति के अरे झन् रमाइलो गर्ने भनेर आएको, फर्किनु पऱ्यो त्यस्तो।
के साथीहरू, हामी चाहिँ खोलामा आएको थियो। खोलामा आउँदाखेरि चाहिँ अब हामीले पहिला चाहिँ थाहा भएन नि त, त्यही भएर हामी खोलामा आइसक्यो। तर पनि खोला चाहिँ एकदम धमिलो छ अरे, यस्तो धमिलो पानीमा माछा मार्न पनि मिल्दैन। अनि पौडी खेलौँ भने पनि यस्तो धमिलो पानीमा के पौडी खेल्ने, त्यही भएर हामी फर्किन लागेको है।
तिमी लाज लाग्छ दिदीभाइ, कति राम्रो तिमीहरू हिँड्के दुईजना छिटो फर्किने।
अरू दिदी भेना त्यहाँ सल्लाह गर्दैछन्। यिनीहरू रिसाएको हेर्नु न, रिसाएको, फर्किनु पऱ्यो भनेर रिसाइरहेको छु हेर्नु त हो।
लुङ्गी ला अन्त कसले म रिसाएँ, लास्टै रिसाएँ।
ओइ नरिसाउ, किन रिसाएको हँ?
त्यो त नुहाउन पाएन रिसाइरह। त्यो धमिलोमा पौडी खेल्नु न बाबु।
ब्रिटिस क्याम्पमा भयो नि जाम क्या, केही नि भएन।
ब्रिटिस क्याम्पमा जान्न।
सबजना रिसाएर बसेछ। हामी पानी धमिलो भएको कारणले हामी यता खोलाबाट फर्केर जान लागेको। ओइ के भयो?
हेर नि दिदी कस्तो रिसाएर बसेको भए यिनीहरू त है।
के ओइ
हामीले हो र, हामीले गर्दा हो र, अब आकाशको पानी कतिखेर आउँछ के थाहा है।
के
यिनीहरू त्यति रिसाएको भाइ।
यामा
यति सुक्खा गाडी गाडी हिँड्न नसकी नसकी आएको।
अगाडि चल्यो भने किन हो र रिसाएको यिनीहरू है? पखाउ बहिनीहरू पखाउ,
यति
तिमीहरू लाठी लाठीले हानिदिन्छु मैले अहिले, लाठीले हानिदिन्छु। हान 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 यिनीहरूलाई त्यसरी मात्तिँदो रहेछ, मात्तिँदो रहेछ।
तल गएको भए पनि यो छोडेर गएको रहेछ कि यिनीहरूले, तल गएको भए पनि यो
झन् उता जयश्री अब जयश्री खोलाबाट फर्के पनि हामी ब्रिटिस क्याम्प जाँदैछौँ हेर्नु। अब के गर्ने, कहिलेकाहीँ यस्तै हो अब होइन, पानी पर्ने भनेको त थाहै नपाइकन पर्ने हो नि त। कहिलेकाहीँ धेरै गर्मी भएको बेलामा पनि पानी परे हुन्थ्यो भने पनि पर्दैन। वा हेर्नु न, च्याउ रहेछ, तर यो खाने च्याउ होइन है, यो नखाने च्याउ हो। त्यस्तै छोरा मच्छरले सबै टोक्दैछ मेरो बाबुलाई। हेर्नु न चुर्गिल, के भन्छ हजुरहरूले यो किरालाई? मलाई त साह्रै डर लाग्यो। यस्तो हो क्या, अब बर्खाको बेलामा त यस्तो जङ्गलमा यस्तो खोलाहरूमा पनि हिँड्नै डर हो कि, सर्प अनि यस्तो किराहरू बेसरी आउँछ कि। मलाई चाहिँ यो किरा देखेर बेसरी डर लाग्छ। अब हेर्नु के को पात है। हामी चाहिँ हेर्नु यहाँ जयश्री खोलामा चाहिँ आज पौडी खेल्न पनि मिलेन, माछा मार्न पनि मिलेन साथीहरू, त्यही भएर हामी फर्केको होइन।
अनि यत्तिकै हिँडाउनु पर्छ तिमीले, अनि भाट्दै गर्छ।
अब हामी फर्किसकेको छौँ।
फर्किसकेको छौँ।
अब हामी ब्रिटिस क्याम्प जाने हो। ब्रिटिस क्याम्प पुगेपछि अब हामीले भिडियो देखाउने छौँ, हेर्दै जानु होला है।
रोजी गेम खेल्ने उता नगएछ है रोजी।
हामी चाहिँ ब्रिटिस क्याम्प आइपुग्यो हेर्नु। ब्रिटिस क्याम्पमा चाहिँ अस्ति कालो कालो भन्ने थियो नि, अलकत्रा रहेछ। मनमा आएको बाहिर के अरे मुखमा नआएको हो क्या अस्ति चाहिँ। हेर्नु कति मजाले पिच गरेर राखेको छ। यता नारायणी नदी हेर्न सक्नुहुन्छ हजुरहरूले। नारायणी नदी हो यो, कति राम्रो बनाएछ है कान्छी, पिच बनाएर है।
कति राम्रो बाटो।
वा रोड त कति राम्रो के,
पहिला पिच थिएन बाटो।
हजुर,
आधी बाटोसम्म मात्र रहेछ क्या हो।
हो रहेछ।
यहाँसम्म रहेछ, यहाँबाट फेरि उता पछि पिच गर्छ होला। हामी चाहिँ ब्रिटिस क्याम्प आइपुगेँ। आहा, यस्तो धमिलो आएको छ है पानी, ठुलै परेछ क्या पानी त। खोलाहरू त बढेको झन्, यो नदी त झन् किन नबढोस् है।
हजुर, हेर न यतै पुग्यो आमा, पानी यतै।
खोला खोला पानी बगेर नदी बन्ने हो। के होला डेटिङमा हुने नि होला नि।
डेटिङ बसेर मान्छेहरू मजाले।
यिनीहरू डेटिङको त ठाउँलाई क्या डेटिङ स्पोट।
हामी पनि त्यसरी त्यति रजिरामा भने
छोराछोरी हो हजुर।
भेडा कान्छी के भनेछ भेनाले?
भेना त मेरो बाउ जस्तो हो नि, कहाँ त्यस्तो भन्ने, छोरीलाई त्यस्तो भन्छ, पाप लागेन छोरीलाई त्यस्तो भन्नु।
तपाईँको बोयफ्रेन्ड भनेको मै हो अरे। तपाईँको बोयफ्रेन्ड भनेको मै हो।
ट्राफिक नियमको पालना गरौँ भन्छ, तर अब के गर्ने साथीहरू, अब के अरे यता अटो आउँदैन नि त। अब हामी साथी साथी आएपछि फेरि हिँड्नै पर्यो भनेर हामी चाहिँ चारजना हिँडिरहेको छ है।
यति धेरै छ गाह्रो भए यहाँ बाटोको जङ्गल।
त्यही भएर सरी, ट्राफिक नियमको पालना गर्नुपर्छ, तर हामीले गरेनौँ होइन। त्यही हो। अब हामी आइपुग्न लागिसक्यो। यस्तो राम्रो है सिनर है, ठाउँ चाहिँ यस्तो पात पलाउँदाखेरि त साह्रै राम्रो देखिने कि वन जङ्गल त बोट बिरुवाले।
बजाउँदै माया।
हामी चाहिँ यहाँ नदीमा आइपुगिसक्यो है साथीहरू। म चाहिँ जाँदैछु यहाँ, कसले हो कि खानेकुरा खाएर यसरी फ्याँक्दैछ, सफा गर्नुपर्ने हो होइन। अब त्यही हामी नारायणीहरू कति धमिलो आएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। बाटो चाहिँ एकदम नराम्रो छ क्या, अन्त डर लाग्छ क्या।
हाम्रो दिदीहरू। हेलो, जाल हान्न जानुभएको छ है हाम्रो भेनाले चाहिँ जाल हान्ने, अनि मेरो बुढाले चाहिँ माछा थाप्ने भनेर नानी पनि पछि पछि जाँदैछिन्। है कान्छी के गरेछ तिमी? हँ के गरेको हौ?
यहाँ पानको पात बनाएको।
पानको पात बनाएर के लेख्ने हो त नि?
के लेखिदिउँ भन?
कुन त के लेख्छौ तिम्रो हुनेवाला श्रीमानजीको नाम लेख न।
I miss you लेखिदिउँ है।
अहिलेसम्म त थाहा छैन है, फेरि पछि भाग्यले कसलाई कोसँग लेखाउँछ होइन, अब जे भए पनि हुन्छ।
अनि अब चाहिँ हामी च्याउ खोज्न जाने।
हेर्नु न यहाँ चाहिँ च्याउ पनि रहेछ नि साथीहरू,
त्यो बार्रो दिनु क्या।
सब सुक्यो हौ,
देख्न सक्नुहुन्छ हजुरले, हेर्नु होला
ए यहाँ रहेछ,
सब सुकेको हेर कान्छी रोजिना।
च्याउ है।
हेर्नु सुकेछ
ए हेर त, हेर त राजु, हेर्नु न। ए रोजिना यस्तो भएको रहेछ के,
बेसरी पानी पऱ्यो भने त यो फेरि उम्रिहाल्छ नि है कान्छी।
यो। यतापट्टि छ यति सानो सानो त नति पो भयो।
यो सब सुकेको हेर रोजिना।
यामामामा हेर्नु न, बेसरी
के हेर न,
अनि मान्छे
पानी परेको भए त यो हेर्नु न, यस्तो खाना चाहिँ खाना हुन्छ होला यस्तो च्याउ होइन, यस्तै होला क्या, यो अलि सानै होला क्या।
ए उता रहेछ, सबै सुकेछ के। अस्ति नि सुकाएर खाएको मिठो चाहिँ मिठै थियो होइन।
ए कस्तो सानो हो र दिदी, यो पानी नपरेर सुक्या हो के।
यहाँ हेर्नु रुख ढलेर बसेको रहेछ, यो सुकेको रुखमा चाहिँ।
सुक्या उ त्यहाँ यता ल्याएर नि त यसलाई यहाँ छ अलिअलि, यहाँ आइज हो कि दिदी, यो कस्तो नपत्या हो कि।
हेर्नु न, च्याउ त बेसरी उम्रेछ
हेर कान्छी, हेर उ हेर,
तर सुकेर देखाइदिउँ। के
तर ससानो मात्रै।
यो सब सुकेको हेर नि त, यी नपत्या
ओइ के भयो तिमीहरू किन रोको?
च्याउ नै पाएन, सब सुकेछ,
रुन मन लाग्यो।
च्याउ खानै पाएन।
खोइ त नि रोए पनि फेरि तिमीहरूको आँखाबाट त आँसु झरेको देखेको छैन त।
आँसु नझरिकन रोको
खोइ त एउटा पनि देखेन त,
गाई हेर्नु च्याउ खान आएको थियो,
पसिना पनि देखेन, आँसु पनि देखेन।
यति धेरै
च्याउ खोज्न आएको थियो गाई हेर्नु, अस्ति पानी परेन सब च्याउ सुकेछ नि भरे।
सबै सुकेछ, अब हामी के खाने?
पछि बेसरी पानी पऱ्यो भने त उम्रिन्छ।
सब म अब यहाँबाट लड्छु होला।
खोइ यिनीहरूले त लट्ठी कहाँ छ, यिनीहरूलाई पिट्छु म जतिखेर भए पनि रोछ हिँड्ने।
यहाँबाट लड्दैन, लड्यो भने लड्छु होला भनेको त्यो फिल्ममा चाहिँ। बेमुता
यो च्याउ नपाए पनि हामीले माछा पाओस्, त्यही हो त होइन।
हो। हे प्रभु, हामी च्याउ नपाए पनि माछा चाहिँ यति धेरै पाओस् के होइन,
हेर्न दिदी हेर्न, यो कति राम्रो मिठो हुन्थ्यो के च्याउ।
हामी चाहिँ देखाउँछौँ हजुरहरूलाई, हेर्दै जानु होला है हाम्रो भिडियो कन्टिन्यू।
यहाँ त यति त यति जति त हुन्थ्यो होला कि दिदी च्याउ।
हामीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। पसिना हेर्नु यहाँ पसिना
अब हामीले चाहिँ गीत गाउन लागेको छ हेर्नु। अब हामी चाहिँ हामीले के सधैँ गीत गाइरहेको छ नि त यस्तो भिडियोमा। अब गीत मन परेर हो साथीहरू, अब हामीले चाहिँ त्यो छेउटुप्पा केही पनि मिलाएर गाउन जान्दैन हामी।
मिले पनि नमिले पनि हेरिदिनु होला। हामीलाई त्यति गाउन त आउँदैन होइन,
हामी गायिका ठुलै गायिकाहरू पनि होइन, जस्ट हामी स्वर पनि राम्रो छैन हाम्रो, हामी मान्छे पनि राम्रो छैन,
हाम्रो भोइस पनि राम्रो छैन होइन, हामी मान्छे
तर
न त रूप न त ऊ के भन्छ दिदी,
पनि एकदम नराम्रै हो,
न रङ्ग न ढङ्ग भने जस्तै, रङ्ग चाहिँ लाग्छ तर ढङ्ग छैन कि गीत गाउने।
न ढङ्ग हो के,
तर पनि
रूप नि छैन,
रूप पनि छैन।
अब सबैलाई भनेको होइन, कसै कसैलाई के अब हामीले छेउटुप्पा मिलाउन त जान्दैन नि त, अब कसै कसैलाई त आउँछ होइन। भगवान्ले नि पहिल्यैदेखि सिकाएर पठाएको हुन्छ, तर हामीलाई त दिएन। तर पनि हामीलाई चाहिँ गीत गाउन चाहिँ साह्रै मनपर्छ होइन, गीतहरू पनि साह्रै मनपर्छ। यस्तो लोकदोहोरीहरू होस् कि सबै के आफ्नो मन छोएपछि जुन भए पनि गाउन मन लाग्छ अनि मन पनि पर्छ।
गाउन नजाने नि
अनि हामी चाहिँ गीत गाउँछौँ। हाम्रो गीतलाई चाहिँ यो हाम्रो स्वरलाई
छेउ नतुप्पा के गीत गाएको नभनिदिनु होला, हामीलाई दुःख लाग्छ होइन।
जस्तो भए पनि माया गरिदिनु होला होइन, त्यही हो। अब हामी चाहिँ गीत सुरु गर्छौँ है त। ल 1 2 3 गो। ल हे मन लगाइरहन आएको होइन, घर छोडेर निस्किनै पाइ छैन मायालुको बोली, सुनिरहन मन लाउँछ मायालुको बोली, पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि, नआएको होइन घर छोडेर निस्किनै पाइ छैन मायालुको बोली, सुनिरहन मन लाउँछ मायालुको बोली, पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि।
त्यहाँ जाऊँ न, के हो त्यो, के रहेछ त्यहाँ हेर्न जाऊँ है।
हो र के छ कान्छी?
मलाई के हो जस्तो लाग्यो।
अब को
आमा को यो जडिया हो कि के हो?
अघिल्लो पसार परेर जस्तो।
रक्सी खाएर बस्छु त्यहाँ हो क्या?
है
कालकुटी।
होइन, किन हो र यसरी बस्नु
को
को
भएको?
म जस्तो सुकै बसोस्, म यस्तै त घरबार नभएको मान्छे यस्तो त नि।
बिचरा
ए
मेरो घर भनेको यही हो,
कस्तो दुःख लाग्दो। कोही कोही
घरबार त हुन् भन्न अलि मिल्दैन हो सोल्टी,
मेरो घर यही हो क्या।
घर नभएको मान्छे। ए
बाढी पीडित भयो, सबै घर बगाइदियो अनि यहाँ ल्याएर यहाँ बसेको यी।
म सहयोग
हो र?
हजुर, आज राति आयो बाढीले बगाइदियो मेरो घर, त्यही भएर यहीँ बसेको सुतेको म यसरी।
गर्नुपर्छ क्या हो।
होइन, 3 बोतलै खानुभयो क्या, उठ्नै नसक्ने गरेर।
ठिक्क तिन पानी हो र ल्याइदिनु नि, तिन पानी म खान्छु।
हेर्नु न यस्तो के अरे यसरी घाम लागेको बेलामा, पानी आएको बेलामा कसले ओत बनाएर राखेको रहेछ यसरी। ल ल सुत्नु है, सुत्नु राम्रोसँग। माछा कति पायो होला, यस्तो घाम छ होइन, घामले पनि पोल्दैन, यसो ओत लगाएर बसेको रहेछ। बस्नु बस्नु राम्रोसँग, हामी गयौँ है उता माछा मार्न है। ए कान्छी दाउरा भाँच्यो है,
हजुर एउटा त भाँच्यो दिदी, अब फेरि
हात गल्यो होला तिम्रो बेसरी। अलि माथिबाट मिल्छ नि कान्छी, ऊ त्यहाँबाट फेदबाट।
यहाँबाट
त्यो अलि माथि ढुङ्गामा जाऊ त तिमीलाई सजिलो हुन्छ काट्न पनि।
के गर्ने साथीहरू, खानै पर्यो।
के खानाको लागि अलिअलि दुःख गर्नै पर्यो होइन,
परो परो
दुःख नगरेसम्म खानै पाउँदैन अब के गर्ने। यो त हामीलाई रहर हो है, फेरि यसरी जङ्गलमा आएर पकाएर खाने चाहिँ हाम्रो एउटा रहर हो, जस्ट इन्टरटेनमेन्टको लागि हो होइन।
यस इन्टरटेनमेन्टको लागि हो,
हामीलाई यस्तो घरमा पनि ग्यास छैन क्या, यिनीहरू खालि जङ्गलमा आएर पकाएर खाने नभन्नु होला है। हामी चाहिँ रमाइलो पनि हुने अनि रमाइलो गर्नको लागि पनि हामीले यसरी साथीहरू हामी सबै मिलेर यसरी जङ्गलमा आएर पकाएर खान्छौँ।
काट्नै जानेन के।
खुर्पाले लागेको रहेनछ क्या हो कि मान्छे है।
खुर्पा नलागेको कि काट्नै नजानेको।
गाह्रो पऱ्यो छुट्याउने होइन। यहाँ हेर न, यहाँ सुकेको दाउरा रहेछ नि, सक्दैनौ यो निकाल्न?
यो है सक्छ होला,
सक्छ सक्दैन हेर त।
Try again. यसले त मलाई पनि तानिदिन्छ क्या हो।
ठुल्ठुलो छ के अरे होइन,
के
गाह्रो भयो क्या है तिमीलाई। छोड त,
आफू भिडियो बनाएर बसेँ, मलाई गाह्रो भयो कि क्या हो।
ऊ यो झ्याल झ्याल काट त नानी, त्यो पहिला त्यो हो, त्यो घाँसलाई सबै त्यही झ्याङले तानेछ कि, त्यही भएर गाह्रो छ नि हामीलाई त।
यस्तो तालले के गरेर खाने है, काम गरेर।
हेर्नु साथीहरू,
सुके छैन,
सुकेछ, सुकेकै हो के हो।
सुकेको हेर।
भिरमौरी भिरैमा टोपी सिरैमा मलाई नहुने मायाले पार्यो पिरैमा।
सिरैमा मलाई नहुने पारो
हाम्रो कान्छीलाई हेर्नु न, पसिनै पसिना आएको छ।
पसिना त कति कति।
धन्नै यो घाम के अरे पानी परेर है कान्छी अलिअलि शीतल भए, नत्र कति गाह्रो हुन्छ के।
भूमिकाजी यति दुःख नगरे त सुख कहाँ पाइने है, खाना कहाँ पाइने, दुःख गर्नै पर्यो।
हजुर के गर्ने हजुर? के दुःख नगरेसम्म हामी दुःखी मान्छेलाई खाना पाउँदैन, त्यही भएर दुःख गर्नै पर्यो होइन। हाम्रो कान्छीले धन्दा हाँसिया ल्याएको थियो र तिमीले।
गाउँले जीवन है, स्वच्छ विचार, सफा मन, गाउँले जीवन सुखमा हुर्के कि के रे। एउटा गीत गाइदिनुहोस् त, के रे, ल एउटा गीत गाइदिनुहोस् त। यसो घरिघरि त गायिका नि बनिदिनु पर्छ दिदी,
के गीत गाउने होला है कान्छी?
हजुरलाई जस्तो आउँछ त्यस्तै गाइदिनुहोस् ल, गाइदिनुहोस् गाइदिनुहोस् गाइदिनुहोस्। यो पातलाई डिस्टर्ब हानेको साथीहरू।
ए यस्तै रहेछ गोठालो जीवन,
गोठालो जीवन
दाउरा
सुन माया
गर्दैमा
यस्तै रहेछ हाम्रो जीवन, सँगै
केमा तिम्रै हो भन, कि मायाले भो भन, कि मायाले हो भन, कि मायाले हो भन, घाँस दाउरा काट्दै काट्दै गयो
कि मायाले भुवन, कि मा तिमीले भुवन, कि मायाले भुवन, ऐना गर्दै गर्दै गयो जोबन, मार्दै मार्दै गयो जोबन, चट चट चट।
माछा मार्दै मार्दै गयो जोबाना। त्यसै है
अनि फेरि अर्को नि, ल अर्को नि।
के गर्नु कान्छी?
घाँसै काटौ खोले दोबाना, हाँस्दै खेल्दै गयो जोबाना, घाँसै काटौ खोले दोबाना, हाँस्दै खेल्दै गयो जोबाना। दर्शकबिनहरू, हाम्रो उहाँ टोली चाहिँ उहाँ तल छ, अनि हामी चाहिँ यहाँ माथि छ। हेर्नुहोस् त, पुरै डढेलो गएर उराखिलो कस्तो हरियो भरियो है दिदी। भिडियो बनाउन नि झ्याउ लाग्छ भाइ यसको त।
दाउरा काट्यो हो कि कान्छी?
अनि त्यहाँ दाउरा नसुकेको काटेर, यो त सुकेको काट्न,
किन रिसाएको र, किन रिसाइछौ र तिमी?
यस्तो रिस उठ्ने के। त्यहाँको त्यस्तो सुकेको काटेर नसुकेको काटेर हुन्छ र?
कहाँ छ र खोइ?
यहाँ छ त ऊ यत्रो, हेर्नु त साथीहरू, यत्रो यत्रो दाउरा यहाँ सुकेर बसिरह, उसले चाहिँ नसुकेको हेर्दै हिँड्छ के, झ्याउ लाउने। अलि राम्रोसँग हिँड, राम्रोसँग हेर्नु पर्यो नि।
मेरो आँखाले नि देख्नु
झ्याउ लाउने भिडियो बनाइदिन पनि यस्तो घाम घाम हिँड्नु छ यार, अलिकति हुन्छ नि रिस्पेक्ट गर्ने पनि। भिडियो बनाइदिन यति ठुलो हेरेर काट फेरि।
छ कान्छी, के गर्ने होला है? अहिले तल आयो भने त छैन त कान्छी, मलाई त त्यही डर लाग्छ त्यस्तो किरा देखेर त साँच्चै नै।
अनि डराउने मान्छे नि, अनि भ्लग बनाएर हिँडौँ भन्ने जङ्गल जङ्गल, अनि झ्याउ लाउने घुम्न जाऊँ भन्दाखेरि नि होइन रे। अनि यस्तो दाउरा सुकेको सुकेको छ देख्ने होइन, रिस उठ्ने।
मैले ल्यायो बिचरा,
उहाँ माथि छ किरा, फेरि मेरो टाउको माथि पर्ला।
मलाई
अलि माथि बिस्तारै गर है, फेरि तल पुग्ला नि फेरि। हेर्नु साथीहरू कति भिरालो छ बाटो, यस्तो भिरभिरमा हिँड्नु पर्ने न त भन्न नमिल्ने साथीहरू, के गर्ने दिदी हो। हेर्नुहोस् हेर्नुहोस् गाइजहरू, हेर्नुहोस् कसरी भूमिका म्यामले यहाँ दाउरा काट्ने जारी नै छ साथीहरू, हेर्नुहोस्। ओ my God,
म त लुकी छु क्या है कान्छी।
होइन अप्ठ्यारै भएर होला। हेर्नु त साथीहरू कस्तो जामा लायो।
ए
अब तिमी रैनौ नि सानी, जामा लाउने दिन गए नानी, सिलाइदिउला भोटोला, सिलाइदिउला भोटो नानी, लाउली छोटो छोटो रुमाल दिए। के अरे दिदी, रुमाल किरा हो कि के हो झरे, हामीलाई त एकदम डर लाग्छ।
कहाँ हो घोतरेको त भने
उहाँ माथि थियो ऊ हेर्नु है साथीहरू, तपाईँले हामीलाई के अरे नाटक गरेको भन्नु होला। अघि किरा छ भन्थ्यो नि साथीहरू, यही हो कि। हेर्नुहोस् त यो लुजर हेर्नु त, यो डराएर यहाँ बसिरहेछ। ओए डल्ली,
ओइ कान्छी, मलाई त डर लाग्छ कि भयो कि अब नकाटौँ कि अहिले झऱ्यो भने।
झन् तिम्रै टाउकोमा झारिदिने हो। हेर्नु त साथीहरू, यस्तो किरा यस्तो डर लाग्छ कि।
मलाई त यस्तो किराहरू देखेर त्यसरी डर लाग्छ नि कान्छी।
हेर्नुहोस् त, आफै दाउरा खोज्न आउने भने अनि आफै डराउने, रिस उठ्ने कि।
अनि तिमी चाहिँ त्यहाँ हेरेर बस्ने हो त, मलाई त्यो किरा अहिले यहाँ झरेर मेरो टाउकोमा लाग्यो भने म साथी पुग्न जान्छ, म यस्तो यस्तो भिरभिरमा जान्छ।
यस्तो नौटङ्गी हान्ने झन् झारिदिन्छु मैले फेरि अहिले फेरि।
अनि त्यही भएर छिटो आऊ भन्दाखेरि नमान्ने।
यस्तो गर्ने, यस्तो भिरालो भिरालोमा हिँडाल्ने आफैले, अनि किरा देखाएर नि अझ।
भिडियो बन्द नगर, मलाई रिस उठिसक्यो। ए रिस उठ्ने।
हेर्नु त साथीहरू,
अहिले त्यहाँ किरा झऱ्यो भने त अनि मलाई के गर्ने त नि? अनि मलाई त्यसरी डर लाग्छ भने होइन त नि।
डर लाग्यो लाउ तिमीलाई कसले यहाँ जङ्गल जङ्गल आउनु भन्थ्यो र यहाँ किराले नि टोकिरहेको छ यहाँ मान्छेलाई।
छिटो यो उस मिलाऊ तिमीले, यहाँ यो भारी मिलाऊ छिटो, एक अङ्गल टिपी गएको छ।
ल ल यो डराएर हेर्नु न साथीहरू, मैले भारी हाल्न पर्ने, मैले नजान्ने मान्छेले नि। यस्तो झ्याउ छ नि यहाँ, खुट्टा टेक्न मिलाएन, खालि किरा देख्नै हुन्न। ऊ त किरा देखेर कहाँ भागिसक्यो हेर्नु। यहाँ यस्तो भारी हाल्न पऱ्यो यस्तो भिड बाटोमा, के गर्ने?
म त रिसाइछु। ए तिमीले मलाई गाली गरे गरे गरेछ नि,
किन रिसाउने नि, आफै आफै भ्लग बनाउने अनि आफै रिसाउने खालि। यो त रिसको एक नम्बरको पोको हो कि साथीहरू।
अनि मलाई डर लाग्छ डर लाग्छ भनिरहेको छु त, अनि त्यही भएर त्यो खालि त्यही किरा सम्झाएको छ बसेछ।
ओए
खै त्यो त
तर्सा क्या आएको
के हो झन् भन्द्राङ भन्द्राङ गरेछ।
जङ्गलमा त यस्तै हुन्छ क्या है।
मलाई भेदर लाग्छ कि मान्छे, त्यही भएर।
नरिसाउ के, धेरै रिसाउनुहुन्न, राम्री राम्री मान्छेहरू रिसाउनुहुन्न धेरै, नरिसाउनुहोस् है।
ल त नि, ल ल ल ल रिसाउँदिनँ त नि।
अब यो दाउरा बोकेर जानु पर्यो नि, पकाएर खानु पर्यो नि।
के है,
धेरै रिसायो भने रिसले आफैलाई खान्छ होइन त साथीहरू।
ल ल त ल, रिसाउँदैन त नि। छिटो छिटो जाउँ है त, अहिले त्यो किरा झरिहाल्यो भने कान्छी म त साँच्चै नै रुन्छु क्या।
ओके, ऊ यहाँ माथि नै छ कि है हाम्रो टाउकोमा।
त्यो माथि छ कि।
यो किराले टोक्यो भने फेरि यो किराको खुट्टा कतिवटा खा त्यतिवटै अन्डा खानुपर्छ भने होइन,
त्यही भन्छ कि पहिलाको पहिलाको बुढाहरूले।
त्यही भएर डराएको कि
मलाई त यस्तो जुगाहरू यस्तो किराहरू देखेर साह्रै डर लाग्छ कि मान्छे।
डराउनै पर्ने छ कि है त्यो किरा। अनि
ले बाँध्नुपर्छ, बाँध्यो लहराले बाँध्ने, डोरी भने चाहिँ लहरा।
लहराले
ए बोल्न पनि जान्दैन हजुर, के गर्ने, प्योर
मागार्ने पार्यो नि त।
मगर्ने हो नि त एक नम्बरको होइन, सानैबाट मगर भाषा बोलेको भएर अब के गर्ने हजुर। अब यस्तो के सानैबाट के कान्छी यस्तो मगर भाषा हाम्रो मम्मी बाबाहरूले नै नबोलेको भए चाहिँ, खसखुरा मात्रै बोलेको भए चाहिँ हाम्रो बोली चाहिँ मगर्नेहरूको जस्तो तोते हुन्थेन नि त। त्यही भएर अब मम्मी बाबा नै मगर भाषा बोलेपछि, सानैबाट मगर भाषा बोलेपछि चाहिँ हाम्रो बोली पनि भाषा पनि त्यस्तै त्यही मिसिन जाँदो रहेछ कि।
त्यही किसिमले जान्छ खस भाषा मात्रै।
होइन तिमीलाई त यता सुन न, यता हेर त कान्छी, सबैले के यहाँ भिडियोमा के साह्रै मलाई कान्छी मनपर्छ कान्छी मनपर्छ भन्छ, किन हो भनिदियो त, यसको कमाल के हो?
मलाई के
अब
म
यो नेचुरल ब्युटी हो कि हामीले कुनै यस्तो हामी यस्तो श्रृङ्गार गरेर हिँड्ने पनि खाले होइन, नेचुरल हो।
बिना मेकअप।
बिना मेकअपमा हजुरहरूले यति धेरै मन पराइदिनु भयो होइन, हाम्रो कान्छीलाई विशेष गरी एकदम मनपर्छ भन्नुहुन्छ।
धन्यवाद मन पराइदिनु भएकोमा।
त्यसो भनेपछि झन् हामी धेरै खुसी हुन्छौँ नि त होइन कान्छी? यस्तै यस्तै भिडियो लिएर आउन मन लाग्छ छ्या भने पो कस्तो चित्त दुख्छ र
जस्तो भिडियो राखे नि हजुरहरूले माया सपोर्ट गरिदिनुहुन्छ।
जस्तो हामी जस्तो भए पनि हजुरहरूले मन पराएर हामीलाई माया गरेर राम्री छ अनि हाम्रो हजुरहरूको भोइस एकदम स्विट छ भन्नुहुन्छ, हामी त यसै मक्खै हुन्छ होइन कान्छी?
हो, हामी यस्तो सानो सानो भ्लगरहरूलाई यति धेरै माया गरिदिनु भएकोमा हाम्रो हृदयबाट लाखौँ लाख धन्यवाद गर्दछु।
हाम्रो भगवान रूपी दर्शकहरूलाई
अनि सधैँभर यस्तै माया गरिदिनु होला हाम्रो युट्युब च्यानललाई। भूमिका मगर थापा के अरे भूमिका, आफ्नै भ्लग भन्न नि बिर्सेँ साथीहरू।
भूमिका थापा मगर,
यस्तै हो साथीहरू,
भूमिका थापा मगर युट्युब च्यानललाई
हाम्रो भ्लग चाहिँ यस्तै यस्तै मात्रै हुन्छ, तर अरूहरू हजुरहरूलाई यस्तै मनपर्छ भिडियोहरू, त्यही भएर हामी यस्तै यस्तै गरेर माछा मार्ने, खालि माछा मारेको भिडियोहरू हाल्नुहुन्छ चाहिँ नभनिदिनु होला। हजुरहरूले नि यस्तै रुचाउनुहुन्छ अनि हामीलाई पनि यस्तै, हाम्रो डेली भ्लग भनेकै यस्तै हो। जस्तो आफूले भ्लग के अरे आफूले जे काम गरिरहेको छ त्यसैको नि हजुरहरूलाई देखाउने, अनि त्यसैमा हजुरहरू पनि रमाउनुहुन्छ, अनि हजुरहरू रमाएपछि झन् हामी पनि त्यसै खुसी है दिदी। त्यही भएर
हजुरहरूलाई पनि इन्टरटेनमेन्ट होस्, हामीलाई पनि होस् भनेर हामीले भ्लग बनाउँछौँ।
हामीलाई रमाइलो, हजुरहरूलाई इन्टरटेनमेन्ट साथीहरू। अनि साथीहरूले भन्नुहुन्छ डेली भ्लग आएन, डेली भ्लग आएन भूमिकाजी भन्नुहुन्छ, अनि यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ हजुरले भन्नुहोस्?
अब यस्तो हो कान्छी, अब डेली भ्लग ल्याउन चाहिँ अब हामीलाई पनि फुर्सद पनि हुँदैन होइन। अब के ल्याऊँ के ल्याऊँ हुन्छ कि, हामी पनि भर्खर सिक्दैछौँ कि साथीहरू। हामी त अब उमेरले यति भर्खरै यतिको उमेरमा भिडियो भ्लग बनाउन सुरुवात गरे तापनि होइन, हामीलाई चाहिँ थाहा छैन नि त। सुरु सुरुमा हामी त भर्खर उम्रेको बिरुवा जस्तै हो होइन, त्यही भएर हामीलाई सिक्दैछौँ। अनि कसरी हुन्छ हजुरहरूको सामु भिडियो लिएर आउने नै छ साथ यस्तै गरी सधैँभरि आगामी दिनहरूमा पनि होइन यस्तै साथ सपोर्ट गर्दै जानु होला, हामीलाई सिकाउँदै जानु होला। हामीले नजानेको कुराहरूमा हजुरहरूले यस्तो गर्नु यस्तो गर्नु भनेर हामीले चाहिँ हजुरहरूको अनि कमेन्ट हेरेर अनि बिस्तारै बिस्तारै हामीले पनि सुधार्दै जानेछौँ हाम्रो के भन्छ गल्तीहरू।
भिडियोहरू।
त्यही हो, हामीलाई बोल्न पनि आउँदैन। तर जेसुकै भने हाम्रो साथीहरूले हामीलाई माया गरिदिनु भएको छ कि।
मच्छर छ गालामा, मच्छर। ओ हेर्नु त रातै भयो यसको गाला।
अघि नै हेर्नु पर्थेन तिमीले कान्छी। आजकल त बर्खाको समय के अस्ति नै हामी बर्खामा त यस्तै हो कि कान्छी, यस्तो खालि बिस्तारै मच्छर आउँछ, मच्छर आएर सुत्नै सक्दैन।
बिचरा हेर्नु साथीहरू, गाह्रो दिदी है, गाह्रो छ अब भिडियो बनाउन पनि। हो त नि।
हेर्नु झुल हाल्नु पर्यो।
कि जङ्गलमा नि मच्छर है, गालै रातै बनाइदियो।
अनि यस्तो बाहिर बाहिर हिँड्नुपर्छ, बाहिर बस्यो भने त मच्छर त कति हो कति हेर्नु। अस्ति पनि भिडियो बनाउने बेलामा यस्तो मच्छरले टोकेको छ, यत्रो सुनिन्थ्यो।
के
अब अहिले सुनिन्छ हेर्नु है त साथीहरू, चिलाइ भयो गाला, रुन नि भएन।
यस्तो जङ्गलको फेरि साथीहरू कस्तो हुन्छ भने एकदमै के त्यो चिलाउने के त्यो सानो सानो हुन्छ, घरतिर हुने भन्दा भुसुना जस्तै सानो हुन्छ, तर लास्टै चिलाउँछ कि त्यसले टोकेसी।
बुझ्छु।
अनि यस्तै हो साथीहरू, हेर्दै जानु होला। अझै हामीले नयाँ नयाँ के अरे भिडियोहरू हाल्नेछौँ। के कस्तो लाग्छ हजुरहरूले हेरेर माया गरिदिनु होला। साथीहरू यस्तो भिरालो बाटो छ, यस्तो बाटो नराम्रो छ, आफै हिँड्न सक्दैन।
के यस बिरालो के बाटोमा त मिल्दैन, फालिदेऊ हो कान्छी।
फालिदिने होला है, लुगा तान्यो कि।
हो र, अलि राम्रोसँग बिस्तारै हेरेर फालिदेऊ है।
काउन्ट गर ल,
ल 1 2 3,
पह पह पह, ल काउन्ट गर ल।
ल 1 2 3 गो।
1 2 3 गो।
फालिदियो हामीले भारी। त्यहीँ बसेर पो अड्केर बस्यो त्यहीँ गएर।
अब हामी जाने, अब घुमिदिने अब यहाँ।
ल ल
अबि
बिस्तारै हिँड है।
डर लाग्ने बाटो छ।
यस्तो यस्तो कान्छी दाउरा त थुप्रै भेटाएछ नि है।
अनि भेटायो नि यस्तो के अरे भिरालो जङ्गलबाट पनि
के यहाँ हामीले ढुङ्गाको यहाँ चुलो बनाइराखेको छौँ। अब यहाँ पकाएर खाने होइन।
गएर खाने। यहाँ
अब यहाँ चुलो बनाऊ कान्छी,
माथि जाने कि जा ए गर्ने हो।
गर्मी भयो लास्टै, पानी खानु।
यहीँ हो। हामीले चाहिँ यहाँ पिठो मुस्न लगाएको, थोरै डोचा फेरि सुक्खा रोटी जानमा कामुठी खाल्डो।
जम्मन जाकी जग्गा चिनी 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 चिनी
माइल दिदीले चाहिँ यहाँ ल पिठो मुस्न लगाएको छ, सुक्खा रोटी बनाएर खाऊँ कि भनेर होइन।
खाने भए आउनु साथीहरू।
यहाँ चाहिँ हामीले आगो फुकेर पनि हेर्नु पानी बिर्सेर यहाँ त्यहाँको लागि। ओ मैले धेरै गिलो भयो क्या पिठो हो?
बेसरी गिलो भएछ के।
ला
आया बेटा,
तर यत्तिकै मैले यत्तिकै हातमा पनि अलिक पातलो पातलो यसरी नै मिल्दो रहेछ होइन। हामीले हेर्नु न रोटी पोल्ने त सुक्खा रोटी खाने त भन्यो, तर उस ल्याउँदै ल्याएन कि, हाम्रो बेल्ने कुरा ल्याउँदै ल्याएन कि, त्यही भएर मिलेन।
स्कुलमा ब्रदर हुन्छ उनीहरू।
जस्तो भए पनि हुन्छ, मुखमा खाने हो कि रे।
12 लाख हजुरले हान्ने हो।
के भयो कान्छी?
त्यो भेनाले मलाई लास्टै रिस उठाइ, म हानिदिउँ
हान्थ्यो
भ्याट्का हाल्न, भ्याट्का
पछि हानिदिन्छु फेरि, उडी उडी हानिदिन्छु फेरि।
के?
टक्कै र बर मगर्नी नानी।
नै रूप लीला र अनि म त माल्यो।
ल ल अब तेल तातेपछि होला है। ए मलाई गालामा हानिदिउँ जस्तो रिस उठेछ के।
नरिसाउनु होला हजुर, यस्तै हो, मैले जानिनँ।
कृपया भन न।
तिमीले तेल तात्दैन भनेर गाली गरे होइन, यी कति राम्रो बनाउँछ मैले हेर यहाँ।
के सरी सरी ल।
मगर्नीको छोरी पो त।
के हेर्नु त्यो भाइहरू फेरि कसरी दौडेर खेलेछ पानीमा, मजा आएछ। काइली के बुन्न लगाएको नि?
हजुर टोपरी बनाउन लाग्यो दिदी, पुरी यहाँ राखेर खाने हो के।
पुरी होइन? ल ल ठिक छ ठिक छ।
कति राम्रो हो र।
ए कति मिठो हुन्छ नि त यस्तो पातमा।
के है?
एकदम मिठो हुन्छ, त्यही भएर हजुरहरू पनि खान आउनु है गाई साथीहरू।
ल ल हस्।
हामी त हेर्नु त आज पुरी तरकारी खान लाग्छौँ। फर्स्ट टाइम हो कि मैले टोपरी बनाएको।
फर्स्ट टाइम तिमीले टोपरी बुने पनि राम्रो बुनेछौ त।
हो ल, thank you है दिदी।
हस्। ए हाम्रो पहिलो हाम्रो पुरी पाकिसकेको छ, हेर्नु होला है
पर्सि शनिबार त के खानु मन मजाले कोइला पारेर
कान्त जजाको केटी स्कुलमा बिर्का बिला नौल्या जसी थियो यो बेनी चाहिँ मल क्या।
कति मजाले। हेर्नु त पुरी चाहिँ मजाले खाउँ खाउँ लाग्दो बनाएको छ है कान्छीले चाहिँ।
अघि गाली गरेको त बल्ल यसको घैँटामा घाम लागेछ।
मलाई गाली नगरे हुन्छ कि, मैले राम्रो बनाउँछ कि।
यो यहाँ हालेर खाने पट बुनौँ।
जानेछ होइन।
खाना भयो भयो।
कहाँ टोपर बुन्ड्यो
मलाई सेल पोल्न नि आउँछ।
यिनीहरू दुईजना डराएको छैन,
नहान्नु न हो, कति हान्यो एउटा।
खोइ आगो फुकेको। हेर्नु है साथीहरू, हाम्रो दुईजना भेनाजुहरूले यति मिहिनेत गर्नुभएको छ। हेर्नु यहाँ माछा कति धेरै छ गाइस, हेर्नु यता झर्ना पनि छ। यी भेनाजु कतिको गाह्रो भएको छ हजुरलाई?
हजुर गाह्रै छ नि माछा खान कहाँ सजिलो हुन्छ र।
अनि भेना कति मिठो हुन्छ है फेरि यसरी मिहिनेत गरेर मारेको माछा। अँ दिने भेना। ल ल दुईजना भेना भएर एकदम मिहिनेत गर्नुभएको छ है भेनाजुहरूले। हेर्नु गाइस, हेर्नु साथीहरू, यी माछा, यी कति धेरै माछा हेर्नु त। मा यति मिठो हुन्छ नि यो माछा। हामीले त गडेउडा भन्छ के अरे यसलाई, तपाईँहरूले के भन्छ नि थाहा छैन। उता हेर्नु न हाम्रो दिदीहरू, मेरो छोराहरू।
सकिन यहाँ पालो गरेर खान्छ। हजुर
के गर्नुभएको नि हजुरले?
माछा मारे हो।
हो बिचरा हाम्रो भेनाजुले कति मिहिनेत गर्नुभएको छ है। हाम्रो माइला भेनाजु, साइला भेनाजु, उता मेरो हाम्रो भेनाजुको साथीहरू।
भर्ने चट्नी भइसक्यो।
हेर्नु यी साथीहरू, खोला यत्रो ह, माथि हेर्नु झर्ना ह के। वाउ कति रमाइलो हो। भेनाजु हेर्नु त, आमामामा माछा, वाउ।
हजुर
ए कति छ होला है भेना यहाँ त, सुकाउनु सक्यो भने त। वाउ माछा। साथीहरू हाम्रो भेनाजुले चाहिँ गङ्गटा समाउनु भयो।
कता गयो?
ला हरायो क्या भेनाजु? ऊ बे वा वा माछा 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 माछा। ला कता पुग्यो त भेना?
कता गयो? गङ्गटा थियो दुई तिनवटा हिलोमा गयो भाइ।
हरायो ला साथीहरू, कता गयो गयो।
यहाँ
वाउ पिस
ले
लागेर हेर्न।
यिनीहरू एक्लो न त
खोइ भेना कुरा नछेन। ऊ उलार के हो क्या ऊ ऊ ऊ माछा माछा।
ल न नि रेल्या क्या
यो हिलो भएर यो एकदम यहाँ त्यो ऊ छ के, यस्तो माट के भन्छ यसलाई भन्ने होइन है मलाई त।
दल दल
दलदल छ क्या यहाँ, त्यो भएर एकैछिन रुक्या माछा।
यिनीहरू त मैले भने फेरि
जानै सोगा के गोनी किन के मैले
यहाँ त भयो नि त।
अहिले पछि चाहिँ त्यो मान्छे आउँदाखेरि यता त्यो कुरा केही नगर्नु है दाइ भन्नु।
ए दिसेको त
भिडियो गरेर तपाईँले
कुरो त भ्याइयो यार, घाटा लाउने भयो जस्तो लाग्यो।
कहाँ? ए अँ समाउनु पर्दैन।
ओहो कत्रो गरेर है। ओए
ए मैले झिँगा रहेछ नि
4,480 आयो होइन?
यता, झिँगा देखेँ। ऊ उता उता
कहाँ गयो?
ल मैले ल है, ल त दस दस दस
12,480 आयो होइन?
ए
काँटाभित्रै हाले हो अहिले नि।
हे बाबा यिनीहरू चाहिँ मैले दिएँ ब्याच्चा ल ल ल ल ल ल
एकछिन पखाना त्यसको
हे बाबा भेना यिनीहरू ब्याच्चा ल कले
यो लङ्कले भाँडो
हुन्छ।
म त मैले त यिनीहरू ब्याच्चा दिएछ।
तर त्यो अर्काले त मिलाउँछु भन्ने कुरा आएको थियो यार।
हामीले यहाँ आज चाहिँ पानी फालेर गडेर माछा लगभग यति मारेको छौँ। अहिले देखाउँछु हजुरहरूलाई। यहाँ यति पानी थियो, यो पानीले यहाँ उता फालेर गडेर माछा यहाँ लपक्कै चढेको थियो क्या अघि गडेर माछा चाहिँ, होइन राजु? भिडियो हेर्दै जानु होला, म देखाउँछु अहिले हजुरहरूलाई।
ए हामीले यहाँ तरकारी पकाउँदैछौँ चनाखेर।
जम्मै छाटा
यो नि ए कान्छीले फेरि आँप काट्दैछिन् यहाँ। माइली दिदीले चाहिँ उता टोपर बुन्दै हुनुहुन्छ। आँप खान मन लागेछ अरे यिनीहरूलाई। नानीलाई फेरि लास्टै भोक लाग्यो अरे। अब पाक्न लाग्छ, चिन्ता नगर।
नानी थोरै पानी। आज मेरो
मकै पनि हेर्नु न है, मकै पनि पोल्दैछौँ हामीले खाने भनेर।
कमी है फ्रिजमा
कति रमाइलो भएको। हे आएको हामी नारायणी तिरैमा। हेर्न हाम्रो दिदीले फेरि हेर्नु गीत त त्यही हो के भनेपछि के गाउने लागेको मान्छेलाई नि त्यसो भन्यो के। ल अर्को गीत निकालिदेऊ नि त।
तिम्रो भएको ओ नानी ढल्छ।
आएको हामी जङ्गलको बिचैमा ड्राई पिकनिक जाई खाने हो आजमा।
रे
खालि यो रेले सल लाउँछ साथीहरू, फेभरेट गीत भएर।
के हो गीत गाइदिउँ न ल।
आज तरकारी
हामी तरकारी
खानालाई आएको हामी दाइ रमाइलो गर्नलाई रेलै सालाला तरकारी खानालाई आएको हामी दाइ रमाइलो गर्नलाई रेलै सालाला। जान्न म त मैसाको माताले फुर्ती लाउँछन् दाइ लौरेका जाताले रेलै सालाला। आँप खान लागेको हो, तिमीले आँप काट्दैछौ त कान्छी हो।
यो पानी हाल्ने होइन,
यमी यमी
मलाई देऊ न। काके भएको।
अमिलो छ?
यो पिरो चाउ चाउ
एकदम च्वास्सा।
अमिलो छ? छ। ए हेर्नु न पिरो भएर कसरी खाछ हेर्नु। नानी पिरो भयो?
कति मिठो हो र यो।
मलाई पनि ल्याऊ त, मेरो त मुखै रसायो के। ल्याऊ न ल्याऊ, तिमीहरू मात्रै खाने हो र, मलाई नि they.
दिन्न। No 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 way.
देऊ न देऊ।
लौ खाऊ।
वा
यो मालाई
हामीले टमाटर राख्ने, त्यहाँ त आलु तरकारी पाकिसक्यो।
मामाले राखेको क्या?
के को तरकारी हो त नि?
यो
पुरा मासु हो क्या
मासु हो
म चलाइदिन्छु दिदी, दाउरी ल्याउँछ।
हामीले माछा यति पारेँ है आज है,
है?
है।
अघि डल्लो फालेर है।
आमामामामामा।
कस्तो मिठो हुन्छ है यो झिङ्गे मासु त है, साह्रै मिठो हुन्छ भाइ।
Yummy yummy.
तर यो माछाले हो कि कुन माछाले हो त पोल्छ? कुनले रे?
जानु
अस्ति कान्छी धुर धुर रोएको कुन माछा रे? मस्त लाग्यो है।
भोक लाग्यो।
आमामा।
चिसो हुन्छ बाबु।
सबै भाइहरू निस्किसक्यो।
Yummy yummy ए यम्मी यम्मी यम्मी। खाउँ खाउँ जस्तो भयो त है, कति मिठो।
के है हेर्दै है कान्छी
अँ के
चोखेन ल है, फेरि भिडियो बनाउँदैछु
टुक निल्दैछौ, कति मिठो देखा हौ।
चाउचौ है,
है।
आमा नि
चाउचौ भनेको के? नाटक नगर, चाउचौ है।
बाबुले खायो एउटा एउटा छ धामेको होला नि त्यो त।
किन त्यही
ओ मिराज हो त्यही गर।
माछा हेर्नु
हेर्ने आई के
के माछा हो नानी यो चाहिँ?
आजको माछा हेर्नु, गडेरा माछा कति धेरै पाएको छ क्या हामीले है। बिचरा त्यो पानी फालेर सबै भेनाहरूले कति मेहनत गरेर मार्नु भएको। हामी चाहिँ यता त खाजा बनाउनैमा व्यस्त भयौँ।
ल दाइ, ल आउनु नि।
अनि मेरो बुढा अनि सबै भेना अनि भाइहरू चाहिँ सबै मिलेर हेर्नु न चुस्सा लाउने भनेर हेर्नु, तिन
जान्दालाई त गौँगटा खोज्दै जाम दाइ भनेको भएन क्या, अझै मेहनत गर्छु।
ओ दिदी यही छ डढ्यो, यो डढ्यो के?
पाने चुस्सा लाउने रे।
के हो गिलास ल्याएको छैन क्या हो? यसले ठाडै घाँटी लगाएको
गिलास नल्याएर त त्यसरी खाएको नि।
है। गिलास ल्याउनु पर्छ नि तिमीहरूले।
को कोलाई धेरै पर्ने हो, को कोलाई थोरै पर्ने हो।
के अब म एक्लै सिद्ध्याइदिने हो यो, हुन्छ?
होइन कि आफू मात्रै खाने हो क्या हो? के हो र यो त आफू मात्रै खान खोज्ने रिस उठ्ने भाइ। हेर्न कसरी खाइछ, हेर्नु न आँखा कस्तो छ, छि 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 गोरु जस्तो।
अनि मैले खाँदाखेरि के भएको छ तिमीलाई? अनि
छि छि छि। अनि आफू मात्रै हेर्नु त त्यत्रो भ्याएर रिस उठ्ने।
खानु पऱ्यो नि त नि, खाने भनेर मैले नै हो किनेर ल्याएको नि।
यो त यस्तै हो कि जहिले नि आफू मात्रै धेरै खान खोज्ने, रिस उठ्ने।
मैले पैसा हालेपछि मैले खान नपाउने?
किन गाली गरेको मेरो प्यारी बहिनीलाई? तिमी धेरै गाली नगर है।
यिनीहरू हेर्नु न जुम्ल्याहरू ट्विन्स, छि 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 छि, यी लोभिनीहरू, यिनीहरू दुइटा यस्तो लोभिनी।
के हामी चाहिँ के हो त?
तिमीहरूले गाली गरे भनेर मन दुख्यो अरे नि बिचरा मेरो माइली दिदी।
यिनीहरू दुईजना बेस्ट हो क्या।
ओहो माछा त हेर्नु न गाई, झिङ्गा माछा थत्तेरिका। यहाँ त माछा त कति हो कति हेर्नु है।
ल ल राज ल, खोइ कुरा द कहाँ राखिस् ल ल ल ल ल ल त ल ल यो मुखानी हो यो
यहाँ खोला सुकाएको त हेर्नु न, उताबाट पानी आउनै नदिएपछि त यो सुकेपछि त वा।
मलाई मेरो फेभरेट हो।
उता उता पनि हिँड्दा उता हिँड्दा
ओइ तिम्रो फेभरेट भनेर हुन्छ खो त्यहाँ खुर्कै।
Oh my god, my favorite fish.
झिङ्गे माछा, क्र्याब, ब्राउन माछा है,
ए ब्राउनी ब्राउनी
ब्राउन फिस।
मैले
हेर्नु झिङ्गा माछा कति धेरै, गङ्गटो पनि रहेछ हेर्नु। भेनाले मार्नु भएको।
हजुर
के भयो कान्छी?
यी दिदी हेर नि झिङ्गा, यी झिङ्गा माछा यी
ओइ साँच्चै न म समाइहाल्छु है त।
ल ल ल ल ल यसरी गरिदिनु। कोदोको भन्नु 80 रुपियाँ खालको 2 2.5 बोतल आउँछ के।
लाउनु भाइ। यो माछा फेरि बेसरी मिठो हुन्छ के है खाँदाखेरि। यसरी पानी छ्यापेर यो वाकेर फाल्नुपर्छ कि यसरी।
म त अघि त कस्तो राम्रो भएको यस्तो गयो छामेको फ्याट्टै भएको। अनि
टोपरी मजाले हाम्रो दिदीले बुनिसक्यो अनि टोपरी बुनिसक्यो। म चाहिँ यहाँ भाग लाउन लगाएको होइन पुरी। यसरी टोपरी सालको पातको टोपरी हुने हे बारै नहुने सल्लाहको तिम्रो माया कति छ कति हे बारै नलाउमा सल्लाहको हो कि के हो कुनि, गीत गाउनु पनि जान्दैन। भाग चाहिँ लगाइदिएछु मैले। अब यहाँ भाग लाउँदैछ। माइली दिदीले भनेको मैले जानिनँ रे, ले तिमीले त सबै बराबर राख्नुपर्छ, कोही ठुलो कोही सानो राख्यो भनेर आफैले लाउने रे कि माइली दिदीले भनेको।
कति ठुल्ठुलो हो के रोटी पनि है।
हेर्दै खाउँ खाउँ लाग्छ है।
तिमी खाऊ नि त, फर्स्टमा पोलेको हुन्छ कान्छी। पुग्या सबै?
खै गन न,
1 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 15वटा पुग्छ।
यो हजुरहरूलाई नि खाम खाम जस्तो लागेको लागेन भन्नु है साथीहरू।
कतिवटा त्यहाँ रोटी?
राखिसकेँ मैले यी।
म त यो खाने हो।
यसले फेरि सेतो खाने र डढेको नखाने।
सब मिस
ल जाऊँ ल, यो खाने छिटो छिटो ल।
ल खै गरी ल। अब चाहिँ म पनि खान लागेको, सबै यता खाइसकेको छ अरूहरूले, म पनि भाग लाएर भ्यायो। अनि म पनि खान।
खोइ कुशल मैले
कान्छी खाऊ, मिठो छ?
लैमा
जम्मा छ
त्यहाँ कहिले यहाँ आउने कहिले हामी त्यहाँ जाने, के काम त्यो?
किन फालेको हो झिङ्गे माछा?
टाउको मिठो भएर छ,
मिठो छैन र? मिठो छ है।
यसरी आएर पकाएको, जङ्गलमा पकाएको त छुट्टै मिठो हुन्छ कि आगोमा पकाएको त है, एकदम टेस्ट।
कोक खाऊ। ओइ कान्छी के हो चाटी चाटी खाएको छौ त?
त्यस्तै मिठो भयो नि, चाटी चाटी खानु परेन।
मिठो भएको छ बेसरी
कति मिठो कति मिठो।
है।
आलु
कसले पकाएको भन नि त नि,
दिदीले
खोइ बिर्को, यसको बिर्को खोइ रातो बिर्को।
त्यही भएर मिठो भएको है।
मेरो छोरीलाई मिठो छ, मिठो मिठो।
ल अब हामी चाहिँ यहाँ आज माछा पनि मार्यौँ, अनि त्यसपछि पुरी तरकारी बनाएर पनि खायौँ। हामीले चाहिँ एकदम इन्जोय गऱ्यौँ। अनि हजुरहरूले पनि हाम्रो भिडियो यतिखेरसम्म हेरेर साथ दिनुभयो, अनि हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद साथ छ।
अनि त्यसपछि आजको भिडियो यति नै। हाम्रो भिडियो हेरेर कस्तो लाग्यो हजुरहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँ है त। हस्, बाई बाई।